नमस्कार। सूचना सम्प्रेषणका लागि मात्र होइन, सामाजिक उत्तरदायित्वका लागि पनि प्राइम स्टोरीमा स्वागत छ। म रोहन श्रेष्ठ। दर्शकवृन्द, आज हामी सरकारी मापदण्ड नमान्ने एउटा सरकारी कार्यालयको गैर जिम्मेवार शैली प्रस्तुत गर्दैछौँ। सरकारी कार्यालयले सडक पेटी हेर्नेलाई समेत लाज लाग्ने गरी मिचेको छ। यो हेर्नुहोस्।
दर्शकवृन्द, यो काठमाडौँको सानो गौचरण हो। यो सडक सुरक्षाका दृष्टिले अत्यन्त संवेदनशील ठाउँ हो। यो त्रिबाटो ट्राफिक सुरक्षाका दृष्टिले असुरक्षित छ। घुम्ती बाटो एकै पटक मोडिएको छ यहाँ। त्यसैले पनि यहाँ दुर्घटनाको जोखिम धेरै छ। त्यसैले नागरिकको सुरक्षाका लागि यहाँ सडक विभाग, ट्राफिक र सरोकारवाला निकायले विशेष ध्यान पुर्याउनु पर्ने हो। तर यहाँ ठिक उल्टो भइरहेको छ। ध्यान दिएर हेर्नुहोस्। यो मोडमा आइसकेपछि पैदल यात्रीहरू सडक पेटीबाट सडकमा ओर्लन बाध्य छन्। यस्तो ठाउँ जहाँ घुम्ती छ, अगाडिबाट को आइरहेको छ देखिँदैन। अझ सडक पेटीबाटै मान्छे एक्कासी सडकमा झर्ला भन्ने कल्पना गरिएको हुँदैन, तर यहाँ पैदल यात्रीहरू त्यसो गर्न बाध्य छन्। तपाईको मनमा लाग्न सक्छ किन? अब फेरि ध्यान दिएर हेर्नुहोस्। पहिले देखाइएको घुम्तीभन्दा केही परबाट हामी सोही घुम्तीतर्फ जाँदैछौँ। यहाँ तपाई प्रष्टैसँग सडक पेटी देख्न सक्नुहुन्छ। झन्डै 1.5 मिटरको सडक पेटी छ यहाँ। अगाडि बढ्दै जाँदा सडक पेटी साँगुरो हुँदै जान्छ र घुम्ती नेर पुग्दै गर्दा त सडक पेटीको जग्गामा त पर्खाल बनेको देखिन्छ। अर्थात् सडक पेटी अतिक्रमणमा परेको छ। यो अतिक्रमणकारी को होला तपाईको मनमा लाग्न सक्छ। यो सडक पेटी अतिक्रमण गर्ने कुनै व्यक्ति वा निजी कार्यालय होइन, सरकारी कार्यालय हो। विद्युत विभागको बन्दै गरेको कार्यालयले सडक पेटी मिचिदिएको हो। यसरी सडक मिचेर विद्युत विभागले नागरिकको ज्यान लिइसकेको छ।
अब यहाँ हेर्नुहोस्, यो हाम्रो जुन फुटपाथ हिँड्ने ठाउँ नभएर अस्ति एउटा बुढा पनि यहीँ मऱ्यो। ऊ पनि यता आउँदै थियो होइन, यतापट्टि बाटो काट्दाखेरि गाडीको चेपले उसलाई एउटाले हान्यो, ऊ आएन यहीँ स्पट डेड मऱ्यो। अब उसको क्षतिपूर्ति के भयो कसो भयो, हामी पनि गएको थियौँ हस्पिटल, क्षतिपूर्ति दिँदा त दियो होला, हामी त्यसरी त लाग्न सकेनौँ। मान्छे चाहिँ यहीँ मऱ्यो, एकजना व्यक्ति पनि मऱ्यो। एक्सिडेन्ट त कति भयो यहाँ, एक्सिडेन्ट त कुरै नगर्नु, कति व्यक्तिलाई त हामीले नै बोकेर हस्पिटल लगेका छौँ। फुटपाथै नभएर हो यो चाहिँ। बाटो हेर्नुहोस्, यो फुटपाथै छैन, हिँड्ने बाटै छैन, कहाँबाट हिँड्ने त? बाटो काट्नु परेको गाडी यसरी आउँछ, यसरी अलिकति यसो गरेर लागिहाल्छ, लागेपछि गाडीको त्यही त उकालो छ, उकालोमा माथिबाट स्पिड आउँछ, तल नै स्पिड आउँछ, लागेपछि मान्छे स्पट डेड मर्छ।
स्थानीय सानो गौचरण क्लबका सदस्य समेत रहेका सुदर्शन थापाका अनुसार सडक मिचिएको बारेमा सरोकारवाला निकायमा गुनासो पनि गरियो, तर गुनासो सुनिदिने कोही भएन। भोलि पर्सि भन्दा भन्दै सडक पेटी नै मिचेर पर्खाल लगाइसकिएको छ।
यो फुटपाथ डेढ किलोमिटर मात्रै बढ्ने हो भने मान्छे मजाले हिँड्न सकिन्छ यहाँबाट, यो रोडमा आउनु पर्दैन हामी कोही पनि। खासै फुटपाथ चाहिँ बढाइदिनु पर्यो। प्रशासनहरूले पनि त्यत्रो हामीले भन्दा खै कसैले केही गर्दै छैन। अब ठेकदारहरूले भने अब आज भोलि गरौँला पर्सि गरौँला भने उहाँले बनाइसक्यो, कसैले वास्तै गर्नुहुन्न। अब प्रशासनले कति भन्नु गएर भने हो, उहाँहरूले पनि वास्तै गर्नुहुन्न, आउनुहुन्छ है नगर्नु भन्नुहुन्छ, सक्यो।
के स्थानीयले भने झैँ सरकारी कार्यालयले नै सरकारी मापदण्ड मिचेकै हो त? नागरिकको ज्यानै लिने गरी गैर जिम्मेवारीपन कुनै सरकारी अड्डाले प्रदर्शन गर्ला? सुरुमा त विश्वासै लागेन। हामीले डिभिजन सडक कार्यालय 1 नम्बरका साइट सुपरभाइजर धर्मानन्द धामीलाई भेट्यौँ। उनले हातैले देखाएर भने सडक पेटी मिचिएकै हो, हामीले भन्दा भन्दै मिचियो, केही गर्नै सकिएन।
यो कबस्टन राखेको हुन्छ हामीले, यो कबस्टनबाट हामी चाहिँ 1.5 मिटर उता जान्छौँ। 1.5 मिटर जानुपर्ने हो। 1.5 मिटर उहाँले यो कम्पाउन्ड लाउनु भएको छैन, उहाँको अटेडी हो। उहाँको अटेडी भएको कारणले गर्दाखेरि हामीले चाहिँ भनेकै छौँ, तर तपाईँहरू यति गइदिनुहोस् भनेर उहाँहरूले मान्नु भएको छैन। हाम्रो डिभिजन सडक कार्यालयबाट पनि उहाँहरूलाई जानकारी दिएकै छ, तर यो फुटपाथ कबस्टनबाट हामी चाहिँ 1.5 मिटर पछाडि जानै पर्ने हुन्छ सर, उहाँहरूले मान्नु भएको छैन। तर हाम्रो यो बत्तीका पोलहरू पनि त्यही आधारले गाडेको, तर मान्छे हिँड्न साह्रै अप्ठ्यारो भइरहेछ। तर यो बेस्ट वाल भत्काउनु, यो बेस्ट वाललाई अहिले हामीले के गरेको छौँ भने मन्दिर बचावटको लागि हामीले फुटपाथ अलिकति साँघुरो बनाएको त्यहाँनिर, यसको लागि चाहिँ मान्छेलाई खासै असर परेको छैन। तर यो कमान्डो वालले गर्दाखेरि अलिकति अप्ठ्यारो महसुस भइरहेछ। सानो गौचरण, कालो पुल, सिपल, मित्र पार्कसम्म 1.5 मिटर दायाँ बायाँ हाम्रो फुटपाथ थियो र कुनै कुनै ठाउँमा फुटपाथ अलि नपुगेको पनि छ, किनकि अब समय 5-10 सेन्टिमिटरको अलिकति कुनै ठाउँमा कमी कमजोरी छन्।
त्यही कारणले गर्दाखेरि तर यो ठाउँको लागि चाहिँ वास्तवमा नगर विकासले पहिला 1.5 मिटरको चिन्ह राखिदिनु भएको थियो, उहाँहरूले चाहिँ हटाउनु भएको छैन। तर त्यो गर्दाखेरि यो कम्पाउन्ड वाल अहिले भर्खरै भर्काउँदै गरेको अवस्था, तर उहाँहरूले पनि अलिकति अटेड गरेर राख्नु भएको छ। 1.5 मिटरको आधारले उहाँहरू जान चाहनु भएको छैन, उहाँहरूले केयरलेस गर्नुभएको। तर हामीले धेरै हाम्रो सडकबाट पनि धेरै चाहिँ पहल गरिसकेका पनि हो, तर सडकले चाहिँ उहाँहरूलाई जानकारी दिइसक्नु भएको छ, 1.5 मिटर चाहिँ पछाडि जानुहोस् भन्ने कुरो भएकै हो, तर उहाँहरूले टेर्नु भएको छैन। उहाँको अटेडी हो यो, उहाँको अटेड भएको कारणले गर्दाखेरि अब मैले चाहिँ साधारण के भन्न सक्दैन।
विद्युत विभाग कार्यालयको छेउमा पुरानो कृष्ण मन्दिर छ। वरपरका मानिसहरूको आस्थाको केन्द्र हो यो मन्दिर। पहिले पहिले घुइँचो लाग्ने यो मन्दिरमा अहिले जाने ठाउँ समेत छैन। कारण हो सोही सरकारी कार्यालय। स्थानीय आरबी गुरुङ सरकारी कार्यालयको हेपा प्रवृत्तिका कारण दुखी सुनिए। पूजा गर्न समेत नपाइएको उनको गुनासो थियो।
पहिला नै यो पर्खाल लाउने भन्दा अगाडि नै यहाँ काम गर्ने मान्छेहरूलाई मैले के भनेको थिएँ भनेदेखि, उहाँहरूलाई के भनेको थिएँ भनेदेखि, हेर्नुहोस् तपाईँले यो पिलरभन्दा त्यो यो फलाम जुन राखेको छ त्यहाँभन्दा उतापट्टि हामीलाई छोडेर तपाईँहरूले हामीलाई मन्दिर जानलाई बाटो पनि अलिकति छोडिदिनुहोस्, त्यसपछि तपाईँले फुटपाथको लागि पनि छोडिदिनुहोस् भनेर मैले यहाँ काम गर्ने मान्छेलाई भनेको थिएँ होइन। अनि उहाँले के भन्नुभयो भने ठेकदार साहब आएपछि हामी कुरा गर्छौँ, हामी कुरा गरेर हामी छोडिदिन्छौँ भनेर भन्नुभएको थियो। तर अहिले उहाँहरूले यो मान्छे हिँड्ने फुटपाथ पनि छैन, मन्दिर जानुको लागि पनि अप्ठ्यारो होइन। हामी वर्षौँ पछि हामी यहाँ कृष्ण मन्दिरको हामी पूजा गर्थ्यौँ, त्यसको लागि हामीले अलिकता स्पेस पनि मागेको थियौँ, ठाउँ पनि होइन। तर त्यति अलिकता उहाँहरूले छोडिदिनु भएको भए यो फुटपाथ पनि हुन्थ्यो, मन्दिर पनि हामीले पूजा गर्न पाउँथ्यौँ। त्यति हाम्रो समस्या चाहिँ एकदम त्यो ठुलो हो। हेर्नुहोस्, हामीले बारम्बार पूजाआजा गरेर आएको मन्दिर हो, यहाँ पनि अब लगभग त्यत्रो फुटपाथ बन्द जस्तै भयो होइन। त्यसपछि अर्को चाहिँ यहाँ मान्छे हिँड्ने फुटपाथ पनि छैन। अब यसको लागि चाहिँ के गर्नु पर्यो भनेदेखि यो चाहिँ वाल चाहिँ हटाउनै पर्छ, हेर्नुहोस् हटाउनै पर्छ। र हामीलाई चाहिँ अब यहाँबाट अब उनीहरूले न्युनै खोज्छ भने हामीलाई 3 फिट छोड्नुपर्छ, हेर्नुहोस् 3 फिट हामीलाई छोडिदिनुपर्छ, 3 फिट छोडेर वाल लगाउनु पर्यो।
सरकारी कार्यालयको पहिलो शर्त हो सरकारी नियमको पालना गर्नु। विद्युत विभागले सडक मापदण्ड मिचेर अराजकता प्रस्तुत गरेको छ। सरकारी कार्यालयको अर्को शर्त हो स्थानीयसँगको सहकार्य, तर स्थानीयलाई आक्रोशित बनाएको छ यो कार्यालयले।
यहाँ बाटो हिँड्ने ठाउँमा प्यासेज पनि छैन। प्यासेज नभएको अनुसारले अब हामीले कति गुनासो गरेका छौँ, अलिकति प्यासेज हिँड्ने ठाउँ राखिदिनु भनेर पनि हामीले यहाँ बारम्बार भनिरहेको छौँ। हामीले बारम्बार भन्दा पनि उहाँहरूले चाहिँ यो कुरामा खासै इम्प्रुभ गर्नुभएको छैन। खासै उहाँहरूले यो प्यासेज पनि छोड्नु भयो भने हाम्रो मन्दिर पनि राम्रो हुन्छ, मन्दिर जाने बाटो पनि छैन। अब हाम्रो यो मन्दिर सँगसँगै भन्दा अब हामीले टोलवासी सबै उठेर पनि हामीले उहाँसँग कुरा गरेका छौँ। विशेष सम्बन्धी मान्छे आएर हामीसँग कुरा गर्दैनौँ। हामीले बारम्बार उहाँहरूलाई सूचना दिइरहेको छौँ। अस्ति वाल लाउनुभन्दा अगाडि पनि भनेको थियो, वाल नलाइदिनुहोस्, यहाँ हिँड्ने प्यासेज छैन, बरु भित्र 2 फिट छोडेर लाउनु भनेर भन्यौँ। उहाँहरूले हामीलाई केही एन्सरै दिनुभएको छैन।
यहाँको सम्बन्धित निकायहरू नै कुनै कुरै गर्न आएको छैन। अब यहाँ मान्छेहरू आउँछन् जान्छन्, कन्डक्ट यो भइरहेछ, भवन बनाउँछन् आउँछन् जान्छन्, तर यो विषयमा कुनै कुरै भएको छैन अहिलेसम्म। स्थानीय पहल हामीले धेरै गरेको छौँ। हामीले पुलिसमा पनि भन्यौँ, क्लबबाट आएर यहाँ भवनको मान्छेलाई पनि भन्यौँ, इन्जिनियरलाई भनौँ यो बाटो अलिकति छोडिदिनुहोस्, मान्छेलाई हिँड्न गाह्रो भइरहेछ, यहाँ बाटो बढाउनु पर्यो अलिकति भन्दाखेरि पनि यहाँ कुनै चासो दिएको छैन अहिलेसम्म। अब एक्सिडेन्टको विषयमा चाहिँ यही हो, मान्छे सानो फुटपाथ देखेपछि मान्छे हिँड्न सक्दैनन्, एकजना दुईजना आउँदाखेरि नि अप्ठ्यारो हुन्छ, त्यो कारणले गर्दा मान्छेहरू रोडबाट हिँड्ने गर्छन्। तर रोडबाट हिँड्दाखेरि के हुन्छ, गाडी आएको देख्दैन, त त्यही कारणले एक्सिडेन्ट हुन्छ। त्यो कारणले चाहिँ गर्दा यो फुटपाथ चाहिँ अलिकति धेरै बढाउनु पर्ने छ।
टोलवासीले पटक पटक गुनासो पोखे। कामदारले ठेकदारसँग कुरा गर्नुपर्छ भने ठेकेदारले कार्यालयका अधिकारीलाई देखाए, तर जिम्मेवार भनिएको निकायका कोही पनि अधिकारीको नाकमुख समेत देख्न पाएका छैनन् स्थानीयले।
सरकारी डोजरले सर्वसाधारणको घर ड्याङ ड्याङ फत्काइदिन्छ, तर शक्तिशाली व्यक्ति र सरकारी कार्यालयको शैली छाडा छोडिएको साँडे भन्दा मन परेछ। तर काठमाडौँ उपत्यका विकास प्राधिकरणको विकास आयुक्त भाइकाजी तिवारीले मापदण्ड मिच्ने जोसुकै भए पनि कारवाही गर्ने बताएका छन्। उनको दावी र व्यवहारको समीक्षा हामी अर्को हप्ता गर्नेछौँ। आज भने अर्को साँडे प्रवृत्ति देखाउनेछौँ, तर यो ब्रेकपछि। ब्रेकपछि पुनः स्वागत छ। तपाईँ प्राइम स्टोरीमा हुनुहुन्छ र आज हामी सडकका साँडे भन्दा मैमत्त सरकारी कार्यालय र शक्तिशाली व्यक्तिका बारेमा चर्चा गरिरहेका छौँ। अघिल्लो खण्डमा हामीले सडक पेटी अतिक्रमण गर्ने सरकारी कार्यालयको कथा कह्यौँ। अबको खण्डमा ललितपुरको झम्सिखेलमा भएको सडक पेटी माथिको जालझेलका बारेमा चर्चा गर्नेछौँ। यो हेर्नुहोस्।
यो काठमाडौँको झम्सिखेल हो। चलन चल्तीको भाषामा भन्दा यो भिआइपी अर्थात् वरिष्ठ व्यक्तिहरू बस्ने ठाउँ हो। विदेशी नियोगका कार्यालय र विदेशी नियोगका प्रतिनिधिको बसोबास भएको ठाउँ पनि हो यो। केही चर्चित विद्यालय पनि यही क्षेत्रमा छन्। एक हिसाबले भन्दा यो संवेदनशील ठाउँ हो, तर यही ठाउँमा सडक नियमको चरम उल्लङ्घन भएको छ। सहरी क्षेत्रमा सडक बनाउँदा पैदल यात्रीका लागि दुवैतर्फ सडक पेटी बनाइन्छ। ललितपुरको झम्सिखेल चोकदेखि कुपन्डोलसम्मको 1 किलोमिटर सडकमा भने एकतर्फ मात्रै सडक पेटी बनाइएको छ। एकतर्फ मात्रै सडक पेटी बनाउँदा पैदल यात्रीलाई शास्ति भएको छ भने सवारी चालकहरू पनि समस्यामा पर्ने गरेका छन्।
यो बाटोमा।
अब पेटी छैन, मान्छे हिँड्दैन यो पेटीमा भन्ने किसिमले हामी सडकमा त्यसरी नै हिँडिरहेको हुन्छौँ।
अनि झ्याप्पै कहिलेकाहीँ मान्छे देखियो भने
पर्छ, त्यो नपर्ने भन्ने हुँदैन, पर्छ।
सरकारले के गरोस् राज्यले भन्ने हो।
होइन, बाटो बनाउँदाखेरि पेटी राखेर अलिकति राम्रो तवरले सबै कुरा सोचेर बनाएको राम्रो नि।
यो सडक पेटी त दुईतिरै हुनुपर्ने हो होइन, अब यहाँ छैन। अब यस विषयमा त अब सरकारले नै हेर्नु पर्यो होइन र। मान्छेहरूलाई हिँड्नलाई असाध्यै समस्या छ नि यहाँ। अब यो मान्छेहरू त पेटीबाट हिँड्नुपर्ने ठाउँमा सडकैबाट हिँड्नुपर्छ। हिँड्दाखेरि अब गाडीहरूले हान्न सक्छ, दुर्घटना हुनसक्छ।
सडक पेटी नहुँदा यात्रु सडकमा हिँड्न बाध्य छन्। सडक घुमाउरो भएकाले मान्छे आएको देखिँदैन। झ्याप्प देखिहाले पनि तीव्र गतिमा आएको साधन रोक्न गाह्रो हुन्छ। यस्तो स्थितिमा दुर्घटना बढेको स्थानीयको भनाइ छ।
दुईपट्टिबाटै हुनु पर्यो नि होइन। अब अपाङ्ग होला होइन, अब सानो बच्चाहरू होला, साइकल होला होइन। अब उतापट्टिबाट गयो भने त गाडीले हानिदियो गऱ्यो भने त दुईपट्टिबाट हुनु पऱ्यो नि पेटी त, एकपट्टि साइडबाट मात्रै त भएन नि होइन। सबैलाई चाहिँ नि सर्वसाधारण सबैलाई चाहिँ नि सजिलो होस् होइन र। बस दुईवटा मान्छे हिँड्दा पनि अप्ठ्यारो होइन। कथमकाली यत्रै नभए पनि योभन्दा भए त यत्रै नै ठिक छ, यत्रै नै पेटी उतापट्टि पनि भयो भने सजिलो होइन। नभए पनि योभन्दा अलिकता केही सानो भए पनि दुईपट्टिको बाटोबाट चाहिँ पेटी भयो भनेदेखि।
समस्या भनेको सडकको एउटा मेन कुरा भनेको यो ठाउँमा तपाईँको अलिकति सडक अलिक विस्तार हुनुपर्ने, ठुलो हुनुपर्ने हो र दायाँ बायाँ भनेको एउटा पेटी भइदियोस् भन्ने मेरो चाहना सोच होइन। त्यो चाहिँ एउटा हरेक ठाउँमा हुनुपर्ने, यो ठाउँ मात्रै होइन हरेक ठाउँमा व्यवस्थित एउटा तरिकाले सरकारले केही चिज गरिदिनुपर्छ भन्ने मेरो सोच। अप्ठ्यारो धेरै चिज पर्छ, एक्सिडेन्ट पर्ने सम्भावना बढी मात्रामा हुन्छ, गाह्रो फिल हुन्छ, त्यही एउटा सुरक्षित भइँदैन, ज्यानको जोखिम भएर हुनुपर्छ, त्यही हो।
खासमा यो सडक 11 मिटर फराकिलो बनाउनु पर्थ्यो। सुरुमा तयारी त्यसैको थियो, पछि कुरा फेरियो, सडक 8 मिटर चौडा पारियो। सडकको चौडाइ 3 मिटर घटाएर बनाइएसँगै कम्तीमा पनि 1.5 मिटर चौडाइको सडक पेटी मिचियो। यसको सोझो अर्थ हो कम्तीमा पनि 4.5 मिटर सडक बाटो अतिक्रमण भएको छ। बटुवा र स्थानीय अतिक्रमण भएको जमिनको खोजी हुनुपर्ने बताउँछन्।
जग्गाको दायाँ बायाँ के छ पहिलाको कुराहरू त्यो हेर्नु पर्यो। यदि त्यो मिचिएको हो अथवा यति नै सडक विभागको यति नै जग्गा हो त्यो कुरो पत्ता लगाएर यदि मिचिएको छ भने चाहिँ त्यसलाई अलिकति फुटपाथको रूपमा 4 फुट जुन छ अवधारणा सरकारको त्यसलाई त्यो बढाउने चाहिँ दुवैतिर चाहिँ 4 फुट एटलिस्ट फुटपाथ चाहिँ राख्ने काम गर्नु पर्यो।
सडकमा पैदल यात्रु हिँड्दा दुर्घटनाको जोखिम बढेको छ। सवारी चालकले नै सडकमा पासो थापेको गुनासो गर्छन्।
दुवैतिरको मान्छे चाहिँ एकै साइडमा हिँड्दाखेरि चाहिँ धेरै अप्ठ्यारो हुन्छ। कहिले रोड क्रस गरिरहेको हुन्छ, गाडी आफ्नै स्पिडमा आइरहेको हुन्छ, मान्छेले त्यो ध्यान दिन सक्दैन। त्यसले गर्दाखेरि चाहिँ दुईतिर चाहिँ पेटी हुन चाहिँ एकदम जरुरी छ। सडक बनाउँदाखेरि नियम त हुन्छ नि, दुवैतिर पेटी बनाउने भन्ने त दुवैतिर पेटी बनाउनु पर्यो। कुनै ठाउँमा के समस्या छ त्यो त अब सरकारले हेर्ने उ गर्ने, त्यो त उनीहरूको पक्षको पाटो हो नि त। हामीले त दुवैतिर पेटीबाट चाहिँ हिँड्न पाउनु पर्ने चाहिँ हाम्रो अधिकार हो।
अब त्यसरी हामीले चाहिँ यसरी हिँड्नु भएन कि, हामी चाहिँ अलिकति होइन गाडीले हाने पनि चाहिँ लिँदैन के। यदि गाडीले हानिहाल्यो भने नि हामीलाई चाहिँ यहाँनिर अब उनीहरूले उपचार गर्दैन होइन। अनि त्यसैले अब हामी चाहिँ उताबाट हिँड्नु जरुरी हो। अब त्यस्तै त हो नि, के सम्भावना हुनु नि, गाडीले हान्यो भने उपचार गर्दैन, आफ्नो खर्च गर्नुपर्ने हुन्छ। त्यसैले अनि अब राज्यहरूले बाटो बनाइदिनु पर्नु।
हस् हस्, धन्यवाद।
यो सडकमा हिँड्ने पैदल यात्रीहरूले विगत 2 वर्षदेखि यस्तै समस्या भोगिरहेका छन्। सडकबाटै हिँड्नुपर्ने अवस्था छ। गाडी गुड्ने सडकबाट डराई डराई हिँड्नुपर्ने अवस्था छ।
म यो बाटोमा सधैँ आउँछु। एकातिर के छ भने ट्राफिकले लेफ्टतिर हिँड भन्छ, लेफ्टतिर हिँड्ने लाइन छैन।
छ दायाँ। यो के छ भने उताबाट आउने मान्छेहरू पनि यताबाट आउने कईचोटि यहाँ ठक्कर खाइसकेको अवस्था छ यो ठाउँ। यो मलाई के लाग्छ भने यो त्योको भाग चाहिँ उताबाट कतै अतिक्रमण भएको हो कि अथवा यहाँको नगरपालिकाको यो बनाउनलाई उसले ढिलासुस्ती गरेको जस्तो मलाई लाग्छ। जो मान्छेले पब्लिक जो हिँड्ने बाटो हुन् त्यो वान वे भएको कारणले मान्छे धेरै दुःख पाइरहेको छ। उताबाट आउने मान्छेहरू त्यो बायाँतिर हिँडिरहेको छन्। त्यस कारणले के छ भने बाइक विशेष गरी बच्चालाई देख्छु यो बाटोमा, बच्चाहरू पनि त्यो बाटो हिँडिरहेको अवस्थाको कारण त्यो गाडीहरूले ठक्कर दिएको अवस्था उदाहरण पनि छ।
गाडी पनि खाइमा।
यहाँ एकचोटि यहाँ ठक्कर पनि हानेको छ एउटा बाइकले बच्चालाई, स्कुल जाने बेबीलाई। त्यसकारण एकदमै यो बाटो चाहिँ जोखिम जस्तो लाग्छ मलाई।
र अनि अर्को कुरा चाहिँ तपाईँको दोहोरो बाटो फुटपाथ नआउँदाखेरि एउटै बाटोबाट आउने पनि जाने पनि हुँदाखेरि चाहिँ त्यो आवाजातमा धेरै नै कठिनाइ र अलिकति इम्पोर्टेन्ट टाइम अथवा बिरामी त्यस्तोलाई पनि अब कोही हुन्छ नि टाइममा पुग्नुपर्ने, त्यो चाहिँ समस्या देखिएको छ।
विशेष गरी कार्यालय र विद्यालय सुरु हुने तथा छुट्ने समयमा यो सडकमा बढी समस्या देखिने गरेको छ। सडकको एकातर्फ शक्तिशाली र पहुँचवालाहरूको घर तथा जग्गा भएकाले पनि यस क्षेत्रमा सडक साँगुरो बनाइएको र एकतर्फ मात्रै सडक पेटी बनाइएको स्थानीयवासीको गुनासो छ। शक्तिको प्रदर्शन सडकमै भएको छ। एकातिर सडक चौडा पारिएको छ, अर्कोतर्फ सडक पेटी समेत मिचिएको छ। यसैगरी काठमाडौँको कमल पोखरी ज्ञानेश्वर खण्डमा यस्तै भएको थियो। कमल पोखरीबाट ज्ञानेश्वरतर्फ आउँदाको बायाँपट्टिको सडक छेउमा शक्तिशाली व्यक्तिको घर थियो। दायाँपट्टि सोझा साझा सर्वसाधारणको। कर्मचारीको मिलेमतोमा शक्तिशाली व्यक्तिको घर जोगाउने गरी दायाँपट्टि बढी च्यापिएको थियो। हिमालय टेलिभिजनको प्रयासमा सडक विभागले सो गल्ती सच्याएको थियो।
2.5 वर्षअघि कमल पोखरीमा बाहुबलीहरूले शक्ति प्रदर्शन गरेका थिए। हिमालय टेलिभिजनले सडक नापीमा भएको जालझेलको प्रमाण प्रस्तुत गरेको थियो। तत्कालीन भौतिक योजना मन्त्री हृदय त्रिपाठी समक्ष सो तथ्य प्रस्तुत गरेपछि उनले गल्ती सच्याउन सरोकारवाला निकायलाई निर्देशन दिए। तर मन्त्रीकै निर्देशन एक कानले सुनेर अर्को कानले उडाइदिए कर्मचारीले। कर्मचारीले सायद राम्रै हिसाब बुझेका थिए। निरन्तरको हाम्रो फलोअप र मन्त्रीको निर्देशनपछि गल्ती सच्याउन कर्मचारी बाध्य भए। फेरि पनि प्राइम स्टोरीले शक्तिशाली व्यक्तिको मनपरी र साँडे जस्तो सरकारी अड्डाको कथा लिएर आएको छ। हामी यसको निरन्तर फलोअप गरिरहनेछौँ। आजलाई यति भन्छौँ। दर्शकवृन्द, सामाजिक उत्तरदायित्व सहितको पत्रकारितामा हामी निरन्तर समर्पित रहिरहनेछौँ। तपाईँको सानो सूचना समाज परिवर्तनको अचुक अस्त्र बन्न सक्छ। त्यस्तो केही महत्त्वपूर्ण जानकारी भए हामीलाई खबर गर्नुहोला। हामी प्राइम स्टोरी बनाउनेछौँ। आजलाई बिदा दिनुहोस्। नमस्ते।